देवघाटको दाह संस्कार स्थलमा मलामीका लागि बस्नका लागि प्रतीक्षालयको निर्माण गरिएको छ। दैनिक दर्जनौं मानिसको दाह संस्कार गर्ने स्थानमा व्यवस्थित प्रतीक्षालय समेत नहुँदा मलामीका लागि निकै अप्ठ्यारो सिर्जना भएपछि प्रतीक्षालय निर्माण गरिएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो।
नेपालको अधिकांश भूभागबाट शवदाहनको लागि लास लिएर आउने भएको हुनाले त्यहाँ आउँदै गर्दा नेपालीमा भनिन्छ मलामीहरू जो घाम पानीमा बस्ने ठाउँ भएन। तर देवघाट क्षेत्र विकास समितिले दाताहरूको खोजी गर्ने क्रममा यसै भरतपुर ब्यारेकका प्रमुख सुरेन्द्र प्रसाद सापकोटाज्यूसँग पनि मैले कुरा गरेँ र उहाँले केही मैले बनाउँछु भन्नुभयो र अहिले त्यो ठाउँमा एउटा प्रतीक्षालय स्टाइलको भवन बनाएका छौँ। यसले घाम पानीमा आउनुहुने तीर्थयात्री भनौँ मलामीहरू सबैको लागि बस्नको लागि त्यो एउटा प्रतीक्षालयको रूपमा हामीले अहिले निर्माण गरेर अगाडि बढेका छौँ।
The famous Mahendra दल गणका गणपति सुरेन्द्र सापकोटाको आधा लगानी र क्षेत्र विकास समितिको आधा लगानीमा प्रतीक्षालय निर्माण गरिएको पौडेल बताउनुहुन्छ। करिब 2 लाख लगानीमा प्रतीक्षालय निर्माण गरिएको हो। विगतमा शीतल तथा ओत लाग्ने भौतिक संरचना नहुँदा मलामीहरू समस्यामा परेका थिए। चर्को घाममा शीतल बस्ने ठाउँ पनि नहुनु र पानी परेका बेला ओत बस्ने छानो समेत नहुँदा मलामीहरू निकै कष्टका साथ दाह संस्कार गर्न बाध्य भएको स्थानीय व्यापारीहरूले बताए। अहिले प्रतीक्षालय निर्माण भएपछि सर्वसाधारण सबैका लागि सजिलो भएको स्थानीयहरू बताउँछन्।
नयाँ बनाउँदा लागि मलामीहरू बस्नका लागि आनन्द होस्, ओभानामा बस्छ सुविधा होस्।
होइन, टाढा टाढाबाट आउने दुःख पाउनु सुबिस्ता होस्, देवघाटमा आएर सुबिस्ता रहेछ भन्ने उहाँहरूले चाहिँ राम्रो रहेछ भन्ने उनीहरूको मनोभावना होस्। एउटा कुरा धर्म पनि हो, बस्न सुविधा दिनका लागि हामीले यस्तो गरेको।
प्रतीक्षालय निर्माण भएपछि सो क्षेत्रको स्वरूप नै परिवर्तन भएको छ।